बाली बैंस छियो उमेर छियो उडी जाने, बाली बैंस छियो उमेर छियो उडी जान्या, कै चल्लाकी रहड हुनु हो खुडी जान्या, कै चल्लाकी रहड हुनु हो खुडी जान्या, तु रेल रहेछै सहरभरि कुल्ला हाली हन्ने, तु रेल रहेछै सहरभरि कुल्ला हाली हन्ने, मैलपन मौका पाया दरबाजाम्मो झुडी जाने, मैलपन मौका पाया दरबाजाम्मो झुडी जान्या, तुलाई सोच्या फुलो घुतो आफूलाई भौर सोचे, तलाई सोच्या फुलो घुतो आफूलाई भौर सोचे, चुक जसो भ पिरती सम्झ्या दाँत कुडी जाने, चुक जसो भ पिरती सम्झ्या दाँत कुडी जाने, सात जुनी सात दिने प्रीति कहरी लाउँ तुकी, सात जुनी सात दिने प्रीति कहरी लाउँ तुकी, तारा हुँ त झडी जाने बेल हुँ बुढी जाने, तारा हुँ त झडी जान्या बेल हौँ बुढी जान्या, कै चल्लाकी रहर हुनु हो खुडी जान्या, उमेर छियो बाली बैंस छियो उडी जान्या। देशले दिन्न कामकाज खाडीमा पुग्छ, सपनाहरूको जहाज खाडीमा पुग्छ, देशले दिन्न कामकाज खाडीमा पुग्छ, सपनाहरूको जहाज खाडीमा पुग्छ, देशमा बलात्कृत हुन्छ मेरो राष्ट्रियता, बलात्कृत हुन्छ मेरो राष्ट्रियता, चित्कार जस्तो आवाज खाडीमा पुग्छ, चित्कार जस्तो आवाज खाडीमा पुग्छ, देशबाट हराएकालाई सरकारले खोज्दैन, देशबाट हराएकालाई सरकारले खोज्दैन, बरु खोज्दै खोज्दै यमराज खाडीमा पुग्छ, बरु खोज्दै खोज्दै यमराज खाडीमा पुग्छ।
खाडीमा पुग्छ देशमा, देशबाट
हिजो देश बनाउन शहीद भएको ऊ, हिजो देश बनाउन शहीद भएको ऊ, शालिग बचाउन आज खाडीमा पुग्छ, शालिग बचाउन आज खाडीमा पुग्छ, देशले दिन्न कामकाज खाडीमा पुग्छ, सपनाहरूको जहाज खाडीमा पुग्छ।
वाह। हामी चाहिँ आज यो पहिलो सेसन गरिरहेको छौँ दाइ, तपाईँसँग बसेर मैले चाहिँ सेसनको नाम मैले कपुरी गरिदिएको छु। यो सेसनको नाम पनि मैले तपाईँलाई नै पहिलोचोटि भन्दैछु है। अनि भनौँ न, मलाई बडो इच्छा थियो गर्नलाई, अनि तपाईँसँग टाइम पनि लिएँ, तपाईँ आइदिनु भयो, खुसी लागिरहेछ। तपाईँको खुडी आउँदैछ,
हजुर
मलाई चाहिँ खुसी लागेको छ। म सडकको विमोचनमा पनि थिएँ। एकचोटि तपाईँले सडकको विमोचन सम्झिनु होला दाइ होइन? त्यो विमोचन हुँदाखेरि कस्तो थियो तपाईँको मनोभाव र अहिले यो खुडी विमोचन हुने सङ्घारमा हुँदाखेरि कस्तो भइरहेछ अनुभव चाहिँ?
धन्यवाद, कस्तो मिठो कुरा। सडक ताका पनि बेग्लै थियो, उमङ्ग बेग्लै थियो, एउटा जोस उमङ्ग होइन, त्यो माहौल पनि बेग्लै थियो। तर अहिले त्यस्तो धेरै त्यो सडकको जस्तो धेरै त्यति धेरै उत्साह किन छैन भने सायद सडकमा त्यो एउटा जुन लेखकले एउटा कृति प्रकाशित भइसकेपछि लेखकको जुन उत्साह हुन्छ त्यो मैले भोगिसके भएर अहिले चाहिँ त्यो बढी उत्साहभन्दा पनि जिम्मेवारी बोध बढी जस्तो होइन, जिम्मेवारी बोध अझै अलिकति कस्तो हुन्छ होइन, अलिकति परिपक्वता भएको हो कि भन्ने चाहिँ भान हुन्छ आफूलाई।
सडकको तेस्रो संस्करण आयो दाइ होइन?
हजुर
त्यो लोकप्रियताको हिसाबले त त्यो त एउटा नेपाली समकालीन गजल विधामा एउटा मानक नै चाहिँ गरेर हेर्न मिल्यो, किनकि बाबु दाईको बापछि सायद त्यति लोकप्रिय भएर कुनै सङ्ग्रह गएको जस्तो मलाई लाग्दैन। खुडी आउँदैछ, सडकमा के थिएन र खुडी आयो, या चाहिँ खुडीको आवश्यकता किन महसुस गर्नुभयो तपाईँले?
ए एकदम बिल्कुल, अघि नै भन्नुभयो तपाईँले, सडक सडकै थियो, किनकि सडकलाई क्रमिक रूपमा त्यसलाई त्यसको केही अभावहरू पूर्ति गर्दै गर्दै जाउँ भन्ने हिसाबले होइन, सडक जे आएको थियो तेस्रो संस्करणमा आइसक्दाखेरि पनि त्यही नै आएको हो, त्यसमा केही थप घट भएर आएन, किनकि त्यो विशुद्ध त्यो बजारीकरणका हिसाबले त्यसको माग बढ्यो र प्रकाशकले त्यही अनुसार चाहिँ बजारमा ल्याउनु भयो। अनि त्यसपछि मैले त्यसको अभाव, त्यसपछि पनि मैले सिर्जना त रोक्नु भएन, ए सडक नै भयो, सडक भइसकेपछि पुग्यो भन्ने भएन, किनकि म भित्रको त्यो सृजनशीलता बढ्दै पनि गयो, सृजनशीलता रोकिएन। नरोकिसकेपछि मेरो लेखनका क्रममा लेखिएका रचनाहरू कति फुटकर राख्नु, फेरि एकछिन सङ्ग्रहित गरौँ भन्ने भयो। त्यसै सङ्ग्रहित गर्ने। यहाँ कस्तो इन्ट्रेस्टिङ छ भने खुडीमा खासमा खुडी अघि प्रसङ्ग पनि आएको छ, आउला पनि होइन, खुडीमा मैले चाहिँ खास थुन्नुपर्ने हो, तर सङ्ग्रहित गरियो कि सबैका लागि आजाद बनाइयो, मभित्र थुनिएका गजलहरूलाई चाहिँ खुडीको माध्यमबाट मैले चाहिँ आजाद बनाइदिएको छु यतिखेर।
तपाईँसँग म खुडीकै बारेमा कुरा गर्दाखेरि चाहिँ खुडी एउटा भनौँ न खस भाषा भन्न मिल्ने कि नमिल्ने अछामी भाषाबाट आएको शब्द। तपाईँ या पछिल्लो टाइम भनौँ न एक तरिकाले एउटा अङ्ग्रेजीको प्रभाव पनि छ, सँगसँगै तपाईँको चाहिँ डोटीको होस्, अछामको होस् या सङ्खुवासभाको होस्, ताप्लेजुङको या मेरो धादिङको होस्, त्यहाँका भाषाहरू पनि आइरहेछन् होइन।
अवश्य।
अब यो भाषिक योगदान दिने सवालमा म पनि पोजिटिभ हो दाइ होइन, तपाईँको त एकदम पोजिटिभ देख्यो किनकि तपाईँले नामै दिइराख्नु भएको छ होइन।
हजुर हजुर।
अब खुडीको अर्थ चाहिँ के हुन आउँछ?
मैले अघि पनि भनेको थिएँ त, मैले अघि आजादीको कुरा गरिसकेपछि खुडी विशेष गरेर अछाम, सुदूर मध्यपश्चिम, तत्कालीन मध्यपश्चिम, अहिलेको कर्णाली प्रदेश भनौँ न, सुदूरपश्चिम कर्णाली प्रदेश विशेष गरेर अछाम आसपासमा चाहिँ चरालाई, अझै जङ्गली चरालाई ल्याएर थुन्ने जुन एउटा पिजडा आकारको एउटा बनाइएको हुन्छ त्यसलाई चाहिँ खुडी भन्छ। सामान्यतया खुडीलाई पिजडा भन्न मिल्छ, तर त्यो पिजडा मैले यहाँ प्रसङ्ग पनि उठाएको छु खुडीभित्र। तर त्यो क्षेत्रमा त्यो खुडीलाई चाहिँ झट्ट तपाईँले पिजडा भनेपछि तपाईँको मनमा एउटा भाव, त्यो अर्कै भाव आउँछ नि पिजडा भन्ने, तर खुडी भनेपछि त्यो भाव आउँदैन। त्यो क्षेत्रमा खुडीलाई त्यो चरा राख्ने त हुँदै हो, त्यो हो नै, त्यो सँगसँगै तपाईँको एउटा प्रेमको बिम्बका रूपमा, एउटा जीवनको एउटा गहन दर्शनका रूपमा पनि त्यो प्रयोग गरिएको पाइन्छ त्यहाँको लोक साहित्यमा। त्यो भएर मैले त्यसलाई टिपेको टिपेर टपक्क टिपेर चाहिँ यता ल सङ्ग्रह यसैले राखौँ भनेर चाहिँ त्यसलाई राखेको।
यसो गरौँ न दाइ, खुडीमा भएकै तपाईँको अछामी टुनी भएको एउटा गजल सुनाउन।
ए ओके, हुन्छ, म एउटा सुनाउँछु है। बाली बैंस छियो उमेर छियो उडी जाने, बाली बैंस छियो उमेर छियो उडी जाने, कै चल्लाकी रहर हुनु हो खुडी जाने, कै चल्लाकी रहर हुनु हो खुडी जाने, तु रेल रहेछै सहरभरि कुल्ला हाली हन्ने, तु रेल रहेछै सहरभरि कुल्ला हाली हन्ने, मैलपन मौका पाया दरबाजाम्मो झुडी जाने, मैलपन मौका पाया दरबाजाम्मो झुडी जाने, तुलाई सोच्या फुलो घुतो आफूलाई भौर सोचे, तलाई सोच्या फुलो घुतो आफूलाई भौर सोचे, चुक जसो भ पिरती सम्झ्या दाँत कुडी जाने, चुक जसो भ पिरती सम्झ्या दाँत कुडी जाने, सात जुनी सात दिने प्रीति कहरी लाउँ तुकी, सात जुनी सात दिने प्रीति कहरी लाउँ तुकी, तारा हुँ त झडी जाने बेल हुँ बुढी जाने, तारा हुँ त झडी जाने बेल हौँ बुढी जाने, कै चल्लाकी रहर हुनु हो खुडी जाने, उमेर छियो बाली बैंस छियो उडी जाने। धन्यवाद।
गजब गजब। होइन, मेरो पहिलाको प्रेमिका पनि त्यो भेगको भएर थोरै यो भाषाको म भेउ चाहिँ पाउँछु, कति बुझ्न सकेँ सकिनँ।
पहिलाको
अहिलेको भन्दा पनि पहिलाको चाहिँ त्यो भेगको भएको भएर चाहिँ।
अवश्य।
अनि मैले सोध्न आँटेको दाइ, गजलमा अट्न सक्ने विषयवस्तुहरू के के होलान् दाइ? जस्तो हामी भन्छौँ अलिकति प्रेमका कुरा बेसी या रस रङका कुराहरू या सौन्दर्यशास्त्रका कुराहरू आइरहेको छ होइन, तर पछिल्लो टाइम नेपाली कविताले चाहिँ लैङ्गिकताको सवालमा होला या तपाईँको बुढ्यौलीका आएका सवालमा या बाल मनोविज्ञानको सवालमा होइन, या वातावरणीय समस्याका सवालमा चाहिँ थोरै कुराहरू बोलिरहेको छ।
अवश्य।
तर गजल चाहिँ पन्छेको जस्तो छ। म चाहिँ होइन, म चाहिँ प्रेमको कुरा गर्ने हो, म सौन्दर्यको कुरा गर्ने हो, कहाँ समस्याको कुरा गर्ने भनेर गजल पन्छे हो कि जस्तो मेरो फिल छ दाइ। अब खुडीले के गरेको छ यो सवालमा?
यस्तो छ, तपाईँले भनेको कुरा ठिक होला, कुनै त्यो मैले त्यसरी विधागत रूपमा त्यसरी गहन रूपमा सोचेको छैन जुन तपाईँले सोच्नु भएको छ, तपाईँले सायद तपाईँको अध्ययनले त्यो देखाएको होला। कुनै पनि विधामा यही कुरा अट्नुपर्छ, यही कुरा अट्छ भन्ने हुँदैन। त्यो विधा भने एउटा फ्रेम हो, त्यो फ्रेममा तपाईँले के कुरा ल्याएर राख्न सक्नुभयो त्यो तपाईँको खुबीको कुरा हो। मैले पनि खुडीभित्र ठ्याक्कै यही प्रेमकै कुरा होइन, त्यही श्रृङ्गारी कुरा मात्रै भन्ने छैन। मैले मेरा गजलका कतिपय शेर, 4 शेर, 5 शेर, 6 शेर जति लेखेको छु, ती शेरहरूमा मैले सकेसम्म फरक फरक भावहरू, फरक फरक विषयहरूलाई चाहिँ त्यहाँ उठाउन खोजेको छु, जोड्न खोजेको छु। त्यो भएर ठ्याक्कै यही भन्ने त छैन। अब त्यो मैले के गरेको छु भन्दा पनि तपाईँले पढिसकेपछि सायद तपाईँलाई पनि त्यो थाहा होला होइन। तर तपाईँले भने जस्तो ठ्याक्कै विधागत रूपमा त्यो विधामा त्यही कुरा उठाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँले के चाहिँ अटाउन सक्नुभयो त्यो तपाईँको खुबीको कुरा हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो यस्तो छ क्या दाइ, तपाईँ भन्दाखेरि म काठमाडौँ आएको 10 वर्ष भयो दाइ होइन, 10 वर्ष लाग्यो। म आउँदादेखि नै तपाईँसँग म परिचित छु है।
हजुर,
सायद तपाईँको त्यो बेलामा धरहरामा अछामदेखि होइन भन्ने एउटा सेर एकदमै चलेको सेर थियो।
ओ एउटा शेर थियो।
अनि सोभित पोखरेल भन्ने एउटा मेरो मित्र पनि छन्, अनि उनले तपाईँको ट्युन पनि सिक्न खोजे, तपाईँको सङ्ग्रह त्यो बेलामा सडक पछि विमोचन गर्दाखेरि त्यो भाषा शिल्प पनि सिक्ने भनेर उनले बडो मिहिनेत गरिरहेको थिए।
हजुर हजुर
अहिले उनले सायद गजलै लेखिरहेको छैनन् भनेको धेरै छुटे पनि। तर तपाईँ 10 वर्षदेखि अहिलेसम्म हुनुहुन्छ दाइ, र तपाईँ नेपालकै पनि भनौँ न एउटा अडिरहेकै मान्छे हो, या तपाईँलाई चाहिँ एउटा त्यहाँसम्म पुग्न पाएँ भन्ने खालको छ।
हजुर हजुर।
यसको पछाडि के थियो दाइ? कसरी चाहिँ यो अडिरहन सक्नुभयो, आउनुभयो, गजल कसरी लेख्न थाल्नुभयो, दुवै कुरासँगै एकचोटि सुनाउँ।
गजल त अब सुरुवात त रहरले नै भयो। सामान्य रहरबाट, रहरले सिर्जना गरेका सिर्जनाहरू, त्यो पनि गजल नाम दिएका केही सिर्जनाहरूबाट नै सुरु भयो मेरो पनि। अझै तपाईँ भन्नुहुन्छ भने सुदूरपश्चिमको अछाम जिल्ला, त्यहाँ चाहिँ साहित्यिक गतिविधि पनि सुन्ने अनि सबै कुराले भनौँ न त्यो साहित्यिक चेतै थिएन।
त्यो बेला हाम्रै त्यो पुस्तामा हाम्रो पुस्ताले नै त्यहाँ सक्रियताका साथमा साहित्यिक गतिविधि गर्न थाले हो। त्योबाट सुरु भयो, सामान्य बेसबाट सुरु भयो। तपाईँले सिक्दै जाँदाखेरि, लेख्दै जाँदाखेरि, तपाईँको साधना गर्दै जाँदाखेरि केही परिष्कृत हुँदै आएँ। म सडकसम्म आएँ, खुडीसम्म आएँ। परिष्कृत हुँदै हुँदै आउँदाखेरि म भित्रको इच्छा शक्ति सबभन्दा ठुलो कुरा होला, किनकि मैले एउटा विधागत रूपमा गजल विधालाई रोजेँ त्यो बेला र त्यो भित्र गजलभित्र म साधना जुन गरिरहेँ म चाहिँ डगमगाइनँ। अवरोधहरू बाधाहरू विभिन्न आइरहन्छन् पनि, तर त्यो हुँदाहुँदै पनि मैले मेरो यात्रा जुन रोकिनँ, म गन्तव्यमा हिँडिरहेँ, त्यसकै परिणाम होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो यसमा मात्रै होइन, जुनसुकै ठाउँमा पनि तपाईँ चाहिँ निरन्तरता चाहिँ तपाईँले दिन कतिको दिन सक्नुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो छुट्नेहरू चाहिँ सायद निरन्तरता दिन नसक्ने होइन, अब त्यो त्यहाँबाट विचलित हुनेहरू चाहिँ होलान्, तर अवरोध जति आए पनि तपाईँ चाहिँ विचलित चाहिँ हुनुहुन्न भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो त मलाई कहिलेकाहीँ लाग्छ कि कविता अध्ययन हो कि तपाईँको अनुभवले दिने हो भन्ने कुरा हुन्छ मलाई।
हजुर,
अनि कति हदमा चाहिँ मैले सायद अध्ययन पनि थियो होला, अनि कति ठाउँमा चाहिँ अनुभव पनि आयो कि जस्तो लाग्छ। तपाईँको के छ दाइ, गजल के रहेछ, अध्ययन हो कि अनुभव हो कि या अरू अरू नै केही कुरा हो गजल तपाईँको लागि?
अध्ययनले त एउटा त्यो उचाइ दिने हो। तपाईँले अध्ययन, तपाईँको अध्ययनपछि त्यो कुन उचाइसम्म तपाईँले लेख्ने, कुन उचाइमा गएर प्रस्तुत गर्ने एउटा प्रस्तुतिको माध्यम भयो। तर विषयवस्तु भनेको त तपाईँले भने जस्तो भोगाइ नै हो।
भोगाइ नै हो।
भोगाइ नै, भोगेको कुरालाई प्रस्तुति गर्दाखेरि, प्रस्तुत गर्दाखेरि कुन उचाइमा गएर तपाईँले प्रस्तुत गर्ने भन्ने कुरा तपाईँको अध्ययनले किन त्यो प्रस्तुत गर्ने, किनकि कुन बजारमा कस्तो खालको प्रयोग भइरहेको छ, अन्य ठाउँमा कसरी लेखिएको छ, त्योभन्दा फरक तरिकाले कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने कुरा त त्यो अध्ययनले नै भन्ने हो। किनकि सिर्जना तपाईँको के हुन्छ भने भोगाइ र अध्ययनको सम्मिश्रण हो भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि गजललाई तपाईँ कसरी बुझ्ने दाइ अब?
मैले त्यही भने गजल पनि भोगाइ नै हो पनि हो, कतिपय भोगाइ नै हो, तर गजलको हकमा चाहिँ कतिपय भोगाइ पनि, कतिपय तपाईँको कल्पनाका कुराहरू पनि आउँछन् बढी होइन, कल्पना गरिएका कुराहरू। जस्तो कि मेरो एउटा गजल थियो खाडीमा पुग्छ भन्ने होइन, देशले दिन्न, ओके हुन्छ म सुनाउँछु, यो सडकमा छ एउटा, देशले दिन्न कामकाज खाडीमा पुग्छ, सपनाहरूको जहाज खाडीमा पुग्छ, देशले दिन्न कामकाज खाडीमा पुग्छ, सपनाहरूको जहाज खाडीमा पुग्छ, देशमा बलात्कृत हुन्छ मेरो राष्ट्रियता, बलात्कृत हुन्छ मेरो राष्ट्रियता, चित्कार जस्तो आवाज खाडीमा पुग्छ, चित्कार जस्तो आवाज खाडीमा पुग्छ, देशबाट हराएकालाई सरकारले खोज्दैन, देशबाट हराएकालाई सरकारले खोज्दैन, बरु खोज्दै खोज्दै यमराज खाडीमा पुग्छ, बरु खोज्दै खोज्दै यमराज खाडीमा पुग्छ।
हजुर भन्नुहोस्, सुनाउन दाइ, सुरु गरेर सुनाउनु। खाडीमा पुग्छ देशमा, देशबाट गजब,
हिजो देश बनाउन शहीद भएको ऊ, हिजो देश बनाउन शहीद भएको ऊ, शालिग बचाउन आज खाडीमा पुग्छ, शालिग बचाउन आज खाडीमा पुग्छ, देशले दिन्न कामकाज खाडीमा पुग्छ, सपनाहरूको जहाज खाडीमा पुग्छ।
वाह,
मैले कहाँनिर यसलाई जोडेँ भने यो गजल लेखेको केही दिनपछि म खाडी भनेको मलेसिया गएको हो कि होइन, भने मैले मलेसिया त त्यसपछि भोगेँ, तर त्योभन्दा पहिले पनि मैले सिर्जना गरेको थिएँ। त्यो भने किनकि त्यो आफैले त्यो भोग्नै पर्छ भन्ने छैन, कति कुरा भोगिएका कुराले पनि आफूलाई भोगाइको नजिक लिएर जान्छ भन्ने लाग्छ, त्यो पनि होला।
जान्छ। जस्तो पछिल्लो टाइम त गजललाई लिएर भनौँ न, गजल के हो तपाईँले भनिरहनु हुँदाखेरि मलाई चाहिँ गजल के होइन विषयमा चाहिँ विभिन्न प्रश्नहरू टिप्पणीहरू भइरहेछन् कि यहाँ चाहिँ यसको गजल हो यसको गजल होइन भनेपछि त गजल के होइन रहेछ त्यहाँ थाहा पाइन्छ कि होइन।
हजुर,
अनि मैले मेरो बुझाइमा गजल के होइन भन्दा झगडा चाहिँ होइन, होइन या तपाईँको त्यो भाँड भैलो चाहिँ होइन, होइन।
अवश्य अवश्य होइन, अवश्य।
तपाईँको बुझाइमा के छ गजल के चाहिँ होइन? मेरो चाहिँ यो बुझाइ हो
ठ्याक्कै तपाईँले मैले भन्नुपर्ने कुरा तपाईँले भन्नुभयो, त्यही नै हो। गजल चाहिँ विवाद गरिरहनु पर्ने विषय नै होइन।
होइन।
गजल भने एउटा यस्तो उच्चतम बिन्दुमा पुगेर रचना गरिएको सिर्जना हो। अघि पनि हामीले केही कुराहरू उठायौँ। गजलमा ती कुराहरू अटाइन्छ होइन, जुन कुराहरू एउटा सिङ्गो कविताले बोक्न सक्छ, जुन गजलमा बोकेको विषयवस्तुले एउटा सिङ्गो आख्यान पनि लेखिन सक्छ, त्यसलाई संक्षिप्तमा प्रस्तुत गर्ने एउटा माध्यम भने त गजल हो नि त। गजल सबै होइन, हुनु पनि हुँदैन होइन, तर जे गजल हो नि, गजल जुन उच्चतम बिन्दुमा गरेर सिर्जना गरिन्छ, जुन विषयवस्तुहरू जुन कुराहरू गजलले ओगटेको हुन्छ नि, त्यसलाई सुनेर त आनन्द लिनुपर्ने हो होइन, वाह निस्किनु पर्ने हो। तर त्यही कुरामा पनि ए यहाँनिर चाहिँ यो भएन, यहाँनिर यो मिलेन भनेर त्यसमा त्यो हुन्छ नि, त्यसलाई बहसको विषय बनाइरहनु, विवादको एउटा विषय बनाइरहनु मलाई चाहिँ उचित लाग्दैन। किनकि म एउटा सिर्जना गरिरहेको मान्छे भएको कारणले तपाईँले अघि भने जुन विवाद छ नेपाली गजलमा, सम्भवतः म सबै विवादलाई पुजेको छु मैले नजिकबाट, र त्यो विवाद रहित पनि म गजल लेख्न सक्छु, लेखेको पनि छु मैले होइन, म सबैतिर कलम चलाउँछु सकेसम्म। तर के हो भने तपाईँ आफूलाई जहाँ सहज महसुस गर्नुहुन्छ, गजल लेखिरहँदाखेरि जहाँ तपाईँले आफूलाई सहज महसुस गर्नुहुन्छ त्यो कुरामा तपाईँ लेख्ने होला नि त, त्यो धारमा तपाईँले लेख्ने होला, त्यो तरिकाले तपाईँले लेखनको विधि अपनाउने होला। त्यो भएर यो केही कसैलाई चाहिँ व्यावसायिक रूपमै यो बहस विवाद ल्याएर अगाडि बढिरहेका केही मान्छेहरू होला, तिनीहरूको केही मकसद आफ्नो होला, तर वास्तविक गजल बुझ्नेका लागि, गजल सुन्नेका लागि, गजल लेख्नेका लागि चाहिँ यी विवादहरू चाहिँ त्यति महत्त्वपूर्ण हुन् जस्तो मलाई लाग्दैन।
अनि उनीहरूले नै के भनिरहेछन् भन्दाखेरि हाम्रो गजल 100 वर्ष कति इतिहास लगभग तपाईँलाई थाहा छ अझै यसो अलिकति लामो इतिहास भइसक्यो, तर अग्लो भएन।
नेपाली गजलको इतिहास 100 वर्ष बढी नै छ।
हामी चाहिँ उर्दू हिन्दीलाई कहिले भेट्ने? जस्तो पीयूष मिश्र किताब जात्रामा आइरहँदाखेरि सुन्नको लागि त्यो दौडधुप त्यो माहौल देखिन्छ।
हजुर,
एउटा नेपाली कुनै एउटा चाहिँ तपाईँको गजलकै चाहिँ हुँदाखेरि कोही पनि पुग्दैन भनेपछि हाम्रो उचाइ अग्लो चाहिँ किन भइरहेको छैन?
अवश्य
कहाँ कमजोरी छ दाइ?
हो। हामी अग्लो किन भइरहेको छैन भने हामी केही कुराहरूमा हामी बाँधिरहेछौँ आफूलाई। हामी सबै हिन्दी उर्दूका कुराहरू छन्, ठिक छ। गजलमा एउटा अब तपाईँले भने पनि नभने पनि अन्तिम त जोडिने कुरा चाहिँ त्यो शास्त्रीयताकै कुरा हो जोडिने, होइन। जुन गजल शास्त्रीयताबाट सुरु भयो, होइन, हिन्दी उर्दूतिर आउँदाखेरि बहर हुँदै जसरी आयो, नेपालमा पनि मोतीराम भट्टले भित्र्याउँदाखेरि बहरमा या बहर भङ्गै भएर भए पनि बहरमा जुन गजलहरू लेखिए त्यो गजल लेखिरहँदाखेरि बहरमा गजल जुन लेखिएनन् पछिल्लो समय, त्यसमा पनि त त्यो बहरमा लेखियो लेखिएन भन्दा पनि एउटा कुनै पनि साहित्यको विधाको परिवर्तित स्वरूप चाहिँ स्वीकार्नु पर्यो पहिलो कुरा। म त्यसलाई स्वीकार्दै स्वीकार्दै मान्दै मान्दिनँ भन्दा पनि पाइएन, होइन। मेरो बुवाले हजुरबुवाले धोती लाउनुहुन्थ्यो, म धोती नै लाउनुपर्छ भन्ने छैन नि त, होइन। आफ्नो पहिरन आफ्नो स्वरूप त परिवर्तन गर्न पाइयो नि त। तर गजलको जुन सामान्य स्वरूप हो नि, जुन सामान्य जुन गजलको संरचना छ त्यसलाई चाहिँ कायम गर्नु पर्यो। तर त्यसमा पनि धेरै बहस बनाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो अघि भनेको कुरा एउटा उचाइ जुन छ नि, पछिल्लो समय अब तपाईँको उचाइको कुरा गर्नुहुन्छ भने जुन अब गैर बहरमा लेखिएका गजल भनौँ, गैर बहरतिर साधना गरिरहेका साधकहरूले लेखिएका गजलहरू पनि राम्रो उचाइमा पुगेका छन्। अझै बहरतिरै पनि जसले साधना गरिरहनु भएको छ बहरमा पनि राम्रो गजल राम्रो कसरी हुन्छ भने तपाईँको मिटर मिलाएर एउटा फ्रेम मिलाएर मात्रै गजल राम्रो हुँदैन। तर तपाईँले उठाएको विषयवस्तु, तपाईँले लेखेको विषयवस्तु जो छ त्यो राम्रो छ भने साँच्चीकै राम्रो हुन्छ। पछिल्लो समयमा तपाईँको नढाँटी होइन, एकदम निष्पक्ष भएर भन्नुहुन्छ भने बहरमा पनि राम्रो गजल आइरहेका छन्। गैर बहरमा त तपाईँको 60को दशकपछि उसै पनि राम्रो गजलहरू पढ्न पाइराखेकै छौँ हामीले।
तपाईँको किताब विमोचनको सङ्घारमा हुनुहुन्छ तपाईँ, र तपाईँलाई म एउटा प्रश्न गर्दैछु, त्यसले तपाईँलाई फरक नपारोस् भन्ने मेरो सदिच्छा है।
हजुर हजुर।
मेरो बुझाइले के के देखिरहेछ भन्दाखेरि केही व्यक्तिको हातमा नेपाली गजल पुग्यो कि भन्ने मेरो एउटा आफ्नै अनुमान छ दाइ, होइन? त्यसले फाइदा गर्योहरू भन्ने पनि छन्, किनकि लागिरहेकै व्यक्तिहरूले कहीँ योगदान दिइरह भन्ने छन् एकजना, एकापट्टि चाहिँ होइन कि सीमित झुन्ड बन्यो, त्यही झुन्डमा अटाइरहेछ, त्यो बाहेक अरू कोही गजलै होइनन् या गजलकारै होइनन् भन्ने खालको यो छ। यसलाई बुझ्नुहुन्छ तपाईँ कसरी? तपाईँको बुझाइलाई म थोरै जोड्न आँटेको, तपाईँले आफ्नो ठाउँ लिएर मजाले भन्नु होला।
यो कस्तो गहन कुरा भन्नुभयो। अब यो यसमा कसरी भन्ने, कुनै पनि विधा मात्रै होइन, कुनै पनि चिज कुनै व्यक्तिको हातमा पर्छ भने त्यो दुर्घटना बाहेक केही पनि हुँदैन। त्यो दुर्घटनाको सङ्घारमा छ भन्ने बुझ्न सक्छौँ हामी। त्यो हुनु हुँदैन, किनकि यहाँ तपाईँले भने जस्तो अहिले पनि एउटा भ्रम छ। के भ्रम छ भने कसैले लालमोहर लगाइसकेपछि मात्रै त्यो गजलकार बन्छ। कसै तपाईँले राम्रो गजल लेख्नु भएको छ तर कसैले राम्रो छ नभनुन्जेलसम्म त्यो राम्रो मानिँदैन भन्ने एउटा भ्रम छ अहिले पनि। त्यो भ्रमबाट जबसम्म हामी माथि उठ्न सक्दैनौँ तबसम्म नेपाली गजल चाहिँ यो एउटा दुर्घटनाको बाटोमा हिँडिरहेको छ। हामीले चाहिँ सिर्जना गरिसकेपछि आत्मविश्वास हुनु पर्यो। जबकि साधकहरूले पनि एउटा आत्मविश्वास के हुनु पर्यो भने राम्रो सिर्जना लेख्यो भने मलाई चाहिँ कसैले चाहिँ राम्रो छ भनिरहनु पर्दैन, त्यो आफैमा राम्रो छ भन्ने चाहिँ हुनु पर्यो। तर नराम्रो गजल लेख्दा लेख्दै पनि, नराम्रो सिर्जना गर्दा गर्दै पनि अनेक बाटाहरू प्रयोग गरेर त्यसलाई राम्रो बनाइन्छ नि, जुन अहिले राम्रो हो भन्न लगाइन्छ। मैले अघि लालमोहरको कुरा गरेँ नि जुन, त्यसरी लालमोहर लगाउन लगाइन्छ नि जुन, त्यसले चाहिँ साँच्चीकै गजललाई चाहिँ एउटा दुर्घटनाको बाटोमा डोर्याउन सक्छ र त्यो बाटोमा कहीँ कतै अगाडि बढिरहेको पनि देख्न सकिन्छ। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने राम्रा सिर्जना गर्नेहरू छायामा छन्, अहिले पनि राम्रो गजल लेख्नेहरू अहिले पनि सुनिँदैनन् कतै। तर ती मान्छेहरूलाई सुनिन्छ जुन मान्छेहरू आफ्नो नजिकमा छन्, जुन मान्छेहरू आफ्नो चाकरी गरिरहेका छन्, होइन। यसैमा एउटा जोडिहालौँ किनकि मिठो प्रसङ्ग जोड्यो।
हजुर, होइन, जोड्नु होइन, जोड्नु।
एउटा गजल लेखेको थिएँ मैले, यो किताबमा त छैन, यो केही सेरेर लेखेको थिएँ। के थियो भने, नटेक्ने खुट्टा नसमाउने हात पुच्छरहरूको, खुट्टा नसमाउने हात पुच्छरहरूको, तैपनि सुनिन्छ क्या बात क्या बात पुच्छरहरूको।
नटेक्ने खुट्टा पुच्छरहरूको,
नटेक्ने खुट्टा नसमाउने हात पुच्छरहरूको, तैपनि सुनिन्छ क्या बात क्या बात पुच्छरहरूको।
पुच्छर,
शिरसम्म पुगे पनि मुस्किलले खुट्टामै पुग्ने हुन्, पुगे पनि मुस्किलले खुट्टामै पुग्ने हुन्, पुगे पनि मुस्किलले खुट्टामै पुग्ने हुन्, शिरसम्म पुग्ने हुँदैन औकात पुच्छरहरूको, शिरसम्म पुग्ने हुँदैन औकात पुच्छरहरूको।
पुच्छर,
अरूको लाज छोपे आफ्नो लाज छोपेनन्, छोपे आफ्नो लाज छोपेनन्, अरूको लाज छोपे आफ्नो लाज छोपेनन्।
अरूको लाज
यस्तै थियो यस्तै छ हालात पुच्छरहरूको, यस्तै थियो यस्तै छ हालात पुच्छरहरूको, तैपनि सुनिन्छ क्या बात क्या बात पुच्छरहरूको।
पुच्छरहरूको।
न टेक्ने खुट्टो न समाउने हात पुच्छरहरूको। है मैले लेखेको थिएँ यो सान्दर्भिक, मैले यो माहौललाई एउटा उ गरेर त्यो एउटा प्रस्तुति गर्न खोजेको थिएँ।
कस्तो राम्रो तपाईँले ट्याक्कै यही विसङ्गति ट्याक्क समाउनु भएको
केही कुराहरू कतिपय कुराहरू आफूलाई लागिरहेको हुन्छ, त्यसलाई कसरी भन्ने त भन्ने हिसाबले मैले यो त्यो माध्यमबाट यो लेख्न खोजेको थिएँ।
हो।
मैले कति निभाउन सकेँ थाहा छैन।
होइन, राम्रो आयो यो चाहिँ।
तर गजलमा जुन तपाईँले भने जस्तो साँच्चीकै यो गजलमा मात्रै नभएर नेपाली साहित्यका सबै विधाहरूमा यो समस्या देखिन्छ। सबै विधाहरूमा यो तपाईँलाई टेको बनिदिने, टेको बन्ने होइन, टेको बनाउने पनि जुन छ, यसले चाहिँ साँच्चीकै भन्ने हो भने नेपाली गजललाई एउटा उचाइमा पुर्याउँछु, नेपाली गजलको विकास एउटा भनौँ न परिवर्तित स्वरूपले अगाडि बढाउने या नेपाली गजललाई अझै एउटा उचाइमा पुगाउने, तपाईँले अघि हिन्दी उर्दूको कुरा गर्नुभयो, त्यो ठाउँमा पुगाउने भन्ने एउटा जुन सपना छ त्यो सपना यसरी पुरा हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
भन्ने। जस्तो अलिकति मैले विषयलाई जम्प गर्न खोजेँ, भनौँ न दाइ, यतापट्टि पनि तपाईँको मफसिलहरूमा थोरै कार्यक्रमहरू गइरहेको जस्तो लाग्ने होइन, भइरहेकै छ, साँच्चै लाग्ने होइन, लाग्यो मजाले भइरहेकै छ।
हजुर।
त्यसमा पनि तपाईँको त्यो एउटा आर्थिक उपार्जनको मेसो जोडिएको हो कि या तपाईँको प्रायोजकहरूको होइन, अनि त्यो हुँदाखेरि त्यहाँ पनि स्तर रहेन, केन्द्रमा पनि स्तर छैन, अनि गजल सङ्ग्रह पनि त्यसै गरी आउँछ, त्यहाँ पनि प्रकाशन गृहको आफ्नो स्वार्थ अर्थोपार्जन जोडिन्छ।
हो।
गजल हुन त आर्थिक हिसाब आवश्यक त हो दाइ, गजलकारहरू पनि बाँच्नु पऱ्यो, कविहरू पनि बाँच्नु त पर्छ, तर आर्थिक उपार्जन मात्रै एउटा मेसो भइरहेछ कि भन्ने पनि एउटा खालको छ।
त्यो अपवाद बाहेक मोफसलमा गरिने धेरै कार्यक्रमहरू पनि तपाईँले भने जस्तै कहीँ कतिबाट परिचालित सञ्चालित छन्, प्रायोजित नै छन्।
प्रायोजित छ।
किन प्रायोजित छन् भने त्यहाँ मैले अघि भने नि एउटा लाल मोहरको सपना देखाइएको छ, एउटा आशा देखाइएको छ मान्छेलाई, त्यही लाल मोहरकै चक्करमा त्यही बाटोमा हिँडिरहेका छन् उनीहरू पनि, मोफसल पनि त्यही बाटोमा हिँडिरहेको छ। अपवाद बाहेक कतिपय ठाउँमा राम्रा कार्यक्रमहरू भएका छन् जुन चाहिँ काठमाडौँमा पनि हुँदैनन्, त्यति गहन, त्यति राम्रा, त्यति सुन्दर गजलहरू पनि छन्। अनि तपाईँको नेपाली गजलको कुरा गर्नुहुन्छ भने नेपाली गजल मूलधारमा त नेपाली गजलका तपाईँले भने जस्तो व्यापारीहरू मात्रै छन्, गजल लेख्नेहरू त अहिले पनि मोफसलमै धेरै देखिन्छन्, किनकि नेपाली गजल धानेको मोफसलले नै छ। तर भलै कतिपयले अहिले पनि मैले अघि भने जस्तो आफूले आफूमाथि एउटा विश्वास चाहिँ अलिकति कतै कतै नभएको हो कि भन्ने चाहिँ लाग्छ, किनकि राम्रो सिर्जना गर्ने, राम्रो लेख्ने कतिपय व्यक्तिहरू चाहिँ खुलेर आफ्नो तरिकाले आफ्नो आइडियोलोजीमा हिँड्नु पर्थ्यो, त्यो आइडियोलोजी देखिँदैन। त्यो चाहिँ दुःखद कुरा हो। मैले कतिपय मेरा समकालीन, मेरा अग्रज कतिपय साथीहरू देखेको छु जो चाहिँ साँच्चीकै सुन्दर गजल लेख्नुहुन्छ, जसका गजलहरू अहिले पनि बजारले चाहेको छ, तर ती कतै कतै अल्झिरहेका छन्, रुमल्लिरहेका छन्। मलाई के लाग्छ भने तपाईँ लेख्ने मान्छे हो भने तपाईँको काम लेख्ने हो, तपाईँ रुमल्लिनु हुँदैन र तपाईँ चाहिँ यो भनौँ न अनेक बाटा प्रयोग गरेर त्यहाँ ठाउँमा पुग्छु भन्ने सोच्नुहुन्छ। तपाईँ राम्रो लेख्नुहुन्छ भने तपाईँ डाइरेक्ट एकचोटि प्रकाशकसँग कुरा गर्न सक्नुहुन्छ होइन। राम्रो प्रकाशकले तपाईँको गजल अध्ययन गर्यो भने अवश्य पनि अहिले पछिल्लो समय राम्रा प्रकाशन गृहहरूले गजल साहित्यलाई पनि प्राथमिकता दिइरहेका छन्।
गइरहेको
त्यो साँच्चै सुन्दर कुरा हो। ढिलो चाँडो त्यो एउटा यो राम्रो बाटोमा हिँड्ला पनि, एउटा उचाइमा पुग्ला पनि, तर त्यो हामीले कसैलाई ढोगिराख्नुपर्छ भन्ने छैन। त्यो एउटा शेखर अस्तित्वको एउटा शेर छ, मैले पुजेपछि देउता भयौ तिमी, मैले पुजेपछि देउता भयौ तिमी, ढुङ्गाले औकात भुल्नु हुँदैन भन्ने एउटा शेर थियो।
ए हजुर। कस्तो।
त्यही भएर हामी चाहिँ कसैलाई त्यो देउता बनाउने काम चाहिँ नगरौँ, किनकि ढुङ्गालाई ढुङ्गा नै हुन दिउँ भन्ने लाग्छ मलाई चाहिँ।
होइन, पछिल्लो टाइम जस्तो एउटा कविताको मूल्याङ्कन पनि छ एउटा मेरो पाटो, म जोडिरहेको छु कविता सँगसँगै। चन्द्र गुरुङको आयो, नवीन अभिलाषीको आयो, राजा पुनियानीको कविताहरू सङ्ग्रहहरू आयो, जसले कविताको मार्केट खस्कियो है भन्दाखेरि ठ्याक्क जुरुक्क उचाल्थ्यो।
हजुर,
गजलको हकमा त्यो कुरा अलिकति देख्न नपाएको चाहिँ हो हामीले, होइन, नगाएको लोकप्रिय छ, तपाईँले विधागत लोकप्रिय छ, तर सङ्ग्रहको रूपमा चाहिँ होइन,
विधागत रूपमा हो, हो हो, ठिक, कस्तो मिठो कुरा गर्नुभयो तपाईँले। जस्तो कि 73मा मैले सडक निकालेको थिएँ, त्यसपछि 6 वर्षपछि अहिले म खुडी ल्याएर बजारमा आएको छु।
खोडी आउँदैछ।
यो बिचमा केही सङ्ग्रहहरू आए, तर जस्तो कि तपाईँको वर्षमा एउटा राम्रो गजल सङ्ग्रह आओस् न भन्ने एउटा अपेक्षा जुन हुनुपर्ने त्यो चाहिँ अलि देखिएन बिचमा। तपाईँले भने जस्तो राम्रो, जस्तो कि जो चाहिँ पाठकलाई चाहिँ कुरिराखेको होस् त्यसलाई सुन्नका लागि, पढ्नका लागि, त्यो पूर्ति गर्न नसक्ने होइनन्, त्यो साधना गर्ने साधकहरू चाहिँ छन्, तर त्यो के कारणले अट्काइरहेको छ भन्ने होला। सायद प्रकाशनसम्म एउटा पहुँच नपुगेर पनि हुनसक्छ होइन, प्रकाशन गृहसम्म नपुगेर या प्रकाशनहरूले विश्वास नगरेर पनि हुनसक्छ। तर ती गजलहरू लेख्ने मान्छेहरू चाहिँ छन्, तर त्यो पुगेन। तपाईँले भने जस्तो कम्तीमा एक वर्षमा एक दुईवटा राम्रा गजल सङ्ग्रह आयो हुन्थ्यो भने राम्रो हुन्थ्यो नि होइन।
आइदिएको भए चाहिँ
त्यसले चाहिँ एउटा क्रमिक रूपमा त्यो एउटा गजलको पढ्ने पाठकहरूलाई पनि एउटा ऊर्जा, एउटा स्रोत, उनीहरूले पनि त कम्तीमा विश्लेषण गर्न सक्छन् नि, यो अघिल्लो वर्ष निस्केको यो किताब र अहिले वर्षको निस्केको यो किताबमा यो अन्तर छ होइन, यो फरक कुरा पाइयो भनेर। त्यतिकै चाहिँ एउटा के हुन्छ भने आम पाठकमा, आम साधना गर्नेहरूमा पनि एउटा धार, जुन अघि भन्नुभयो नि लेखकीय धार, विषयवस्तुका कुराहरू त्यसरी नै तपाईँको परिवर्तित हुँदै जाने हो नि त। नयाँ आयाम थपिँदै जानका लागि पनि त सन्दर्भ सामग्रीहरू त हुनु पर्यो।
हुनु पऱ्यो।
त्यो सन्दर्भ सामग्रीहरू अलिकति नभएको हो कि होइन। जस्तो कि हामी पनि अहिले हिन्दी उर्दूतिर केही राम्रा शेरहरू, राम्रा शायरहरूले फलो गर्छौँ, हेर्छौँ, पढ्छौँ होइन। तर ठ्याक्कै नेपालमा पनि त तपाईँको नेपाली साधकहरूले पनि त अब सबै हिन्दी भाषा बुझ्दैनन् पनि होला, त्यसका लागि त नेपाली भाषामै पनि त उपयुक्त आवश्यक सन्दर्भ सामग्री हुनु पर्यो नि त।
हुनु पऱ्यो।
त्यो नभएको हो कि भन्ने तपाईँले भने जस्तो मलाई नि महसुस चाहिँ हुन्छ।
पछिल्लो टाइमको एउटा सक्रियता चाहिँ मैले नौखुवामा पनि देखिरहेको होइन, एउटा अछामको बृहत अछामको कुरा या 9वटा राज्यहरू थियो, पछि त्यो 22 राज्य 24 राज्य हुँदाखेरि भएको, फेरि सँगसँगै अछाम फेरि डोटीसँग गाभिएको, फेरि छुटेको धेरै थोकै छ होइन। जस यो दाईबाट चाहिँ मैले थाहा पाउँछु जस्तो लागिरहेको छ त्यो इतिहास चाहिँ।
हजुर, नौखुवा, हामीले अब नौखुवा प्रतिष्ठान नेपाल भनेर एउटा संस्था बनाएका छौँ। त्यहाँ त नौखुवाको एउटा पत्रिका पनि निकालिराखेका छौँ, 6 महिनाको एकचोटि 6 मासे पत्रिका भनेको छौँ हामीले त्यसलाई। त्यो 9वटा त्यो इतिहास हामीले नि इतिहासलाई नै पछ्याउने हो। इतिहासमा कति 9वटा ससाना राज्य थिए पनि भनिएको छ, तर 9वटा खवाहरू चाहिँ इलाकाहरू जुन चाहिँ प्रशासनिक इलाकाहरू कर तिरो उठाउने हुन्छ नि, त्यो हिसाबले पनि 9वटा इलाका थिए भन्ने पनि छ होइन।
हजुर।
तर हामीले पछिल्लो हेर्दाखेरि 9वटा इलाकाकै रूपमा पनि लिन्छौँ हामी। त्यो बाहेक विभिन्न ठाउँमा तपाईँको त्यो बेला चाहिँ कोट कोटमा खवा खवामा राजा हुने, अब स्वाभाविक रूपमा अहिले पनि राजाको छोरालाई पनि राजै भन्ने, अझै त्यो मात्रै नभनौँ, एउटा ठकुरी खानदानको कसैलाई राजै भन्ने चलन त अहिले पनि छ भनेपछि त्यो बेला त राजा खलक्काहरूलाई राजा भन्न स्वाभाविकै थियो।
भन्ने।
राजाबाट छुट्टिएकाहरू पनि कतै गएर बस्यो भने राजै हुने थियो होला। त्यो भएर पनि ठाउँ ठाउँमा कोट कोटहरूमा तपाईँको सैनहरूमा तत्कालीन समयमा ती राजा भएर सानातिना राज्य चलाएका हुन सक्लान्। यद्यपि तपाईँको नौखुवा भने चाहिँ अछामका त्यो 9वटा खण्डहरू, इलाकाहरू, प्रशासनिक इलाकाहरू भनेर पनि हेरेका छौँ। तर कतिपय इतिहास हामीले पढ्दै जाँदाखेरि एकदम प्राचीन तपाईँको देवचन्द्र समाल जब तपाईँको साके 1000 सालतिरको कुरा जोड्दाखेरि देवचन्द्र समाल अछामको राजा भएर गइसकेपछि जब जब सिजापति महाराजले अछामलाई बिर्ता दिएर उहाँले पठाएको भन्ने कुरा छ। त्यो पठाइसकेपछि त्यसपछि नै त्यसलाई नौखुवा राज्य भनिएको भन्ने कुरा पनि छ। त्यहाँबाट विकसित हुँदै हुँदै अछाम राज्य तपाईँको डोटीसँग गाभिएको कुरा त अलिक पछि नै हो। यो तपाईँको प्रशासनिक यो सायद 35 जिल्ला हुँदाखेरि हो जस्तो लाग्छ मलाई। त्यो तपाईँको डोटी, आधा डोटी, आधा अछाम डोटीतिर गएको थियो, आधा अछाम दैलेखतिर गएको थियो।
ए हजुर।
त्यसपछि फेरि विद्रोह गरेर त्यो अछाम नै बनाइएको थियो। यी कुराहरू छन्। तर सिजापति महाराजले चाहिँ दिँदाखेरि चाहिँ विभिन्न त्यो क्षेत्रहरू तोकेर चाहिँ यो इलाका चाहिँ यो राज्य चाहिँ तलाई भनेर तपाईँको देवचन्द्र सम्मलाई दिएको भन्दैछ। जब अछाममा राजा राज खलकका राज शासन गर्ने होइन तपाईँको शाहहरू अन्तिममा उनीहरू समालबाट ब्रह्म होइन ब्रह्मा हुँदै हुँदै तपाईँको शाहसम्म भएको देखिन्छ।
साहित्यिक गतिविधि पनि त्यहाँ पुरानै पनि भेटिन्छ दाइ, जस्तो अछामकै पनि छ होइन, अलि पुरानो पनि गतिविधि मैले नाम सुनेँ कि जस्तो लाग्छ।
अवश्य अवश्य तपाईँको पहलमान सिंह स्वार है नेपाली नाटकमा पहिलो वियोगान्त नाटक भनिन्छ होइन।
हजुर हो, मैले नाम भन्नु खोजेको थिएँ।
त्यो पाटो पनि बहसको पाटो छ, अनुसन्धानको पाटो छ। पहिलो नाटककार हुँदाहुँदै पनि उहाँलाई चाहिँ किन उहाँको इतिहास मेटियो भन्ने कुरा पनि छ, किनकि आधुनिक नेपालीको नाटकको पहिलो नाटककार भनेर भनिनुपर्ने, तर उहाँभन्दा धेरै पछि लेख्ने समलाई चाहिँ त्यो उपाधि दिएको पनि देखिन्छ। खैर धेरै कुराहरू छ, जस्तो कि तपाईँको उहाँले अछामी भाषामै नाटकले लालु भाका भन्ने एउटा नाटक लेख्नु भएको छ। त्यहाँभित्र पनि थुप्रै अछामी शब्दहरू विशुद्ध अछामी भाषाबाट लेख्नु भएको छ। उहाँले लेखेका अटल बहादुर लगायतका थुप्रै कृतिहरूमा पनि त्यो क्षेत्रका आञ्चलिक शब्दहरू पनि छन्, जुन शब्दहरू चाहिँ नेपाली भाषा जहाँबाट आयो त्यहाँबाट आइरहँदाखेरि त्यो ठाउँका शब्दहरू चाहिँ खासै समेटिएको पाइँदैन। पछिल्लो समय त यो शब्दकोश निर्माणका क्रममा सङ्कलनको काम, राख्ने काम, थप्ने काम भइरहेको छ। तर मलाई लागेको कुरा पनि के हो भने जुन क्षेत्र चाहिँ उद्गम स्थल हो त्यो क्षेत्रको भाषा चाहिँ आउनुपर्ने हो, तर धेरै परिमार्जित, धेरै विकसित भइसकेको भाषा चाहिँ आयो अहिले पनि पछिल्लो समय तपाईँको बन्ने चलचित्रहरूमा, किनकि त्यो भाषा मान्छेले रुचाइरहेका छन्, अहिले पनि त्यो चलचित्रमा प्रयोग भइरहेको छ, गीत सङ्गीतहरूतिर प्रयोग भइरहेको छ होइन। भनेको अब यो भाषा चाहिँ अगाडि आउनुपर्छ। यो तपाईँको बजारीकरणका हिसाबले बेच्नका लागि अलिकति त्यो ल्याएर मसला बनाउने भन्दा पनि खास अर्ग्यानिक भाषा के हो त त्यहाँको, त्यो भाषा चाहिँ आउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यसको काम चाहिँ नौखुवाबाटै अलिकति मैले गलत दिइरहेको छु, देखाउन चाहन्छु। यो नौखुवा पहिलो अङ्क वैशाख 2079 छमासिया पत्रिका शब्द ठ्याक्कै आइहाल्यो।
छमासिया,
यसबाट पनि त्यो काम भइरहेको छ दाइ। अनि अलिकति म अब त्यसपछि जोड्छु तपाईँलाई चाहिँ यो खुडीकै बारेमा कुरा गर्छु र हामी लगभग अन्तिम चरणमै आइसकेका छौँ।
हजुर।
खुडी आउँदैछ, अब तपाईँले आफ्नो प्रशंसकहरूलाई के भन्नु छ होला? अब आलोचकहरूले त तपाईँलाई पर्खेरै बसेका छन् भन्छन्, तपाईँले केही भन्नै पर्दैन, उनीहरूले भनिहाल्छन्। अब प्रशंसकहरूलाई चाहिँ के भन्नु छ होला या पाठकहरूलाई भनौँ न, अझै पाठकहरूलाई?
होइन, प्रशंसकलाई मात्रै होइन, सबैलाई आलोचना गर्नेहरू पनि कुनै न कुनै पाटोबाट प्रशंसक नै हुन्। सायद आलोचनाको पाटो अगाडि हुन्थेन भने म आज खुडी ल्याएर यहाँ आउँथिनँ, म तपाईँहरूमाझ खुडी ल्याएर पुग्ने थिइनँ। किनकि प्रशंसा तपाईँको यो एमपी केयरलेसको एउटा शेरै याद आउँछ होइन, मलाई प्रशंसा गर्नेहरूदेखि डर लाग्छ होइन, तपाईँको दियोमा नै बलेर के तेल सकिन्छ भन्ने छ नि।
हजुर हजुर सकिन्छ।
यो कुराहरू तपाईँको कस्तो हुन्छ भने प्रशंसा मात्रै होइन, आलोचना चाहिन्छ। त्यो आलोचना मैले अघि पनि भने, यहाँ पनि मैले जोडेको छु एउटा प्रसङ्ग, सायद कहीँ कतै अवरोध हुन्थेन भने ममा चाहिँ लेख्नुपर्छ, मैले जवाफ चाहिँ लेखेर दिनुपर्छ भन्ने चाहिँ भावना आउँथेन। त्यो चाहिँदो रहेछ जसले चाहिँ तपाईँलाई चाहिँ रचनात्मक तपाईँलाई बदला लिन चाहिँ प्रेरित गर्छ। रचनात्मक बदला लिनका लागि पनि तपाईँलाई कहीँ कतै अवरोधहरू चाहिँ हुनुपर्दो रहेछ, त्यो लाग्छ मलाई। त्यसले
विमोचनको टाइम चाहिँ तपाईँको?
असोज 1 गते विमोचन हुँदैछ, तपाईँले अघि पनि जोड्नुभयो, मैले त्यो पुरा गर्नै पाइनँ।
हजुर।
खुडी बजारमा आउँदैछ, आइसकेको पनि छ। सडकलाई तपाईँहरूले अत्यधिक मन पराइदिनु भयो, जसको हौसलाले ऊर्जाले मैले खुडी लेख्न अगाडि अग्रसर भएँ, प्रकाशित पनि भइसक्यो अहिले त। खुडीलाई पढेर मैले मेरो तर्फबाट मैले धेरै मेहनत गरेका छु होइन। एकचोटि तपाईँहरूमाझ म पुगेँ कि पुगिनँ, तपाईँहरूको अपेक्षा मैले पुरा गर्न सकेँ कि सकेन, एकचोटि पढेर अध्ययन गरेर मलाई रचनात्मक प्रतिक्रिया दिनुहोला। तपाईँहरूको गाली ताली जे पनि मलाई स्वीकार्य छ भन्न चाहन्छु।
हस् दाइ, अब जाँदै जाँदै तपाईँको एउटा गजल सुनेर ठ्याक्कै ठ्याक्कै सकाउँछु प्रोग्राम।
हुन्छ, म एउटा गजल सुनाउँछु। अब खुडीको छ, खुडीमै सुनाउँ किनकि पुराना गजलहरू आइ पनि रहेका छन् होइन।
हजुर हजुर, नयाँ सुन्नु पनि मजा आउँछ।
हुन्छ, म एउटा गजल अवश्य अवश्य एउटा गजल सुनाउँछु म। देशलाई दिलको कुनामा राखी हराएको, कुनामा राखी हराएको, देशलाई दिलको कुनामा राखी हराएको, तिम्रै मान्छे थियो तिम्रा लागि हराएको, तिम्रै मान्छे थियो तिम्रा लागि हराएको, कैयौँ चिठी हराए तिमीलाई लेखेका, तिमीलाई लेखेका, कैयौँ चिठी हराए तिमीलाई लेखेका, एउटा चिठी लेख्नु छ हुलाकी हराएको, एउटा चिठी लेख्नु छ हुलाकी हराएको, अचानो माथि अझै सुरक्षित छौ तिमी, अचानो माथि अझै सुरक्षित छौ तिमी, अचानो माथि अझै सुरक्षित छौ तिमी, सिरानीबाटै हो मेरो त घाँटी हराएको, सिरानीबाटै हो मेरो त घाँटी हराएको, तिम्रै मान्छे थियो तिम्रा लागि हराएको, शान्ति प्रक्रियाले पनि मन शान्त भएन,
देशलाई दिलको कुनामा कैयौँ चिठी हराए। कस्तो कस्तो अचानक माथि शान्ति प्रक्रियाले पनि मन शान्त भएन।
शान्त भएन, शान्ति प्रक्रियाले पनि मन शान्त भएन, सम्झिरहन्छु युद्धमा साथी हराएको, सम्झिरहन्छु युद्धमा साथी हराएको, कहाँ गएर गरौँ म अस्तित्वको दाबी, कहाँ गएर गरौँ म अस्तित्वको दाबी, कुनै तारा हुँ आकाशमा राति हराएको, कुनै तारा हुँ आकाशमा राति हराएको, उन्मुक्तिले पनि खुसी कहाँ दिने रहेछ र, खुसी कहाँ दिने रहेछ र, अन्तिम शेर, उन्मुक्तिले पनि खुसी कहाँ दिने रहेछ र, हेर छटपटाइरहेछ भरिया भारी हराएको, हेर छटपटाइरहेछ भरिया भारी हराएको, तिमीलाई दिलको देशलाई दिलको कुनामा राखी हराएको, तिम्रै मान्छे थियो तिम्रा लागि हराएको।
उन्मुक्तिले पनि राम्रो चाहिँ। असोजको 1 गते विमोचनको दिन पनि हामी केही गजल त्यहाँ पनि सुन्न पाउँछौँ होला। सँगसँगै सङ्ग्रह पनि आउँदैछ। तपाईँलाई अग्रिम शुभकामना पनि, बधाई पनि।
धन्यवाद यो अवसरका लागि हिमाल दर्पण परिवार लगायत विशेष गरेर राजु जल्लु भाइलाई पनि।
तपाईँले जुन गरिरहनु भएको छ यो गतिविधिले एउटा उचाइ, एउटा फरक तरिकाको बहस सिर्जना गरोस्, यो पनि भन्न चाहन्छु। र यो अवसरका लागि धन्यवाद दिन चाहन्छु। सबैलाई सम्भव भएसम्म काठमाडौँ आसपासमा हुनुहुन्छ भने 1 गते उपस्थितिका लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।